यति बेला म रामेछाप जिल्लाको मन्थली नगरपालिका वडा नम्बर 5 सुनारपानीमा रामबहादुर शाहीले सञ्चालन गर्नुभएको भदौरे कालिका कृषि तथा पशुपन्छी फार्ममा आइपुगेको छु। आज हामी हाम्रो कथामा रामबहादुर दाईको परिश्रमको कथा देखाउँदैछौँ। उहाँको उमेरले नेटो काटिसकेको अवस्थामा अझै कृषि कार्यमा समर्पित भएको देख्दा सबै गाउँलेहरू अचम्म मान्नुहुन्छ। उहाँ हरेक युवा तथा वृद्धका लागि प्रेरणाको स्रोत बन्नुभएको छ। उहाँले यस फार्ममा ड्रागन फ्रुट्स, कागती, टमाटर, विभिन्न जातको फुलहरू, आँप, लिची लाउँदै आउनुभएको छ। आउनुहोस् आज हामी उनै मेहनती रामबहादुर दाईसँग भलाकुसारी गरौँ र उहाँको सङ्घर्षको कथा सुनौँ।
मेरो नाम चाहिँ रामबहादुर शाही, घर सुनारपानी रामेछाप, पहिलाको सुनारपानी, अहिले मन्थली 5, वडा नम्बर 5 अहिले चाहिँ हाल।
यो फार्म तपाईँले कहिलेदेखि सुरु गर्नुभएको?
यो फार्म सुरु गरेको चाहिँ लगभग 1-1.5 वर्ष भयो। मैले उता कागती पनि लाएको छु होइन, सुरुवात चाहिँ कागतीबाट गरेँ। अनि साथसाथै अब यो ठाउँ अनुसारको चाहिँ अब ड्रागन पनि लाउँछु भनेर मैले इन्डियाबाट बिरुवा मगाएको थिएँ। यो ड्रागन पनि भित्र रातो हुने सी भन्ने जातको हो। यो चाहिँ अरू जातभन्दा अलिक छिटो फल्ने, लगभग लगाएको चाहिँ 8 देखि 10 महिना 12 महिनाभित्रमा चाहिँ फल लागिसक्ने।
भनेपछि यो ड्रागन फ्रुट चाहिँ अरू फलहरूभन्दा, ड्रागन प्रजातिको अरू फलहरूभन्दा यसमा छिटो आम्दानी लिन सकिन्छ।
हजुर, छिटो आम्दानी, मिठो पनि। पहेँलो जातभन्दा पछिको चाहिँ यो मिठो,
यो चाहिँ कस्तो हो, भित्र कस्तो जात हो यो?
भित्र रातो पिङ्क
रातो। ए,
कलरको हो, त्यो सी भन्ने जात हो यो।
योभन्दा अगाडि कुनै पेसामा आबद्ध हुनुहुन्थ्यो अथवा कुनै वैदेशिक रोजगारीमा के गर्नुहुन्थ्यो योभन्दा अगाडि हजुर?
सुरुवातमा चाहिँ म कृषिमा 6-7 वर्ष जब गरेँ, अस्थायी जागिर थियो। अनि
ए, भनेपछि हजुर कृषि क्षेत्रमा पहिलेदेखि नै जागिर गर्नुहुन्थ्यो।
पहिलेदेखि नै अब जागिर, अस्थायी जागिर, अब जापानिजहरूको सँगसँगै मैले जुनार क्षेत्रमा काम गरेँ पहिला सिन्धुली कृषि फर्मबाट। अनि त्यसपछि मैले चाहिँ अब जागिर थाहै थिएन, अनि थाहै नभए हुनाले मैले जागिर छोडेर अनि फुल पेसापट्टि लागेको।
तपाईँको यो फर्ममा अहिले कति जति बिरुवा छन्, के के बिरुवाहरू लाउनु भएको छन्? तपाईँको अब यहाँनिर धेरै छ, एउटा ड्रागन फ्रुट देखिन्छ, टमाटर खेतीहरू देखिन्छ होइन, अर्को टनेलभित्र नर्सरी देखिन्छ, धेरै कामहरू गर्नु भएको छ।
हजुर,
के के कामहरू गर्नु भएको छ अहिले यहाँनिर? पशुपालन पनि गर्नु भएको छ कि?
पशुपालन चाहिँ भतिजोले गरेको छ। यो तरकारी र पशुपालन चाहिँ भतिजोलाई नै मैले गर भनेर गराएको छु। मेरो भनेको चाहिँ कागज, मेरो पेसा भनेको चाहिँ मेरो काठमाडौँमा नर्सरी व्यवसाय नै हो, अहिले पनि छ। उता छोरालाई चाहिँ जिम्मेवारी दिएर मैले यहाँ आफ्नो जन्मथलोमा चाहिँ आफ्नो जमिन छ, खेर गयो अब भनेर चाहिँ मैले यहाँ सुरुवात गरेको।
भनेपछि तपाईँ आफ्नो जन्मथलोको माया लागेर होइन, आफ्नो ठाउँको माया लागेर तपाईँ यो क्षेत्रमा केही गर्नुपर्छ भनेर काठमाडौँको नर्सरी छोडेर मन्थली आउनुभयो।
हजुर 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 हजुर। त्यो अब यस्तो, अब यो गाउँमा चाहिँ अब पहिला सानोमा नि यहीँ दुःख गरेको हो, यहीँ हुर्केको हो। यो यसको यहाँको माया त धेरै छ। त्यो भावनाले बाहिर बस्यो, धेरै वर्ष बस्यो, अब बाहिर कति गर्ने, अब यहाँ पनि केही गर्नुपर्छ भनेर चाहिँ अब काहीँ म अब काहीँ सरकारी निकायमा नगइकन मैले चाहिँ आफ्नो हिसाबले मैले चाहिँ अब पानी ट्याङ्की बनाउनेदेखि लिएर यो जङ्गल भएको जमिनहरूलाई चाहिँ डोजर लाएर सबै गरेर कागती लाएँ। उतापट्टि अरू म्याकाडेमिया नटहरू लाएको छ, जस्तो छेउछेउमा चाहिँ अब मेरो फुल व्यवसाय भावनाले बगनबेलीहरू लाएको छु। त्यसबाट चाहिँ भोलि भविष्यमा चाहिँ बिरुवै निकाल्ने उद्देश्य हो मेरो, त्यो हिसाबले चाहिँ काम गरिरहेको छु अहिले।
यो अहिले ड्रागन फ्रुट्सको बिरुवा हेर्दाखेरि सबैमा प्राय फुल फुलेको छ, गेडा लागेको छ र कुनै कुनैमा गेडा नलागेको छ। यसमा के यो फुल फुल्ने, गेडा लाग्ने, गेडा नलाग्ने पनि यसमा हुन्छ यो प्रजातिमा?
हुँदैन, त्यो हुँदैन। अब कोही अलि मलजल राम्रोसँग मल लिन पायो भने त्यो छिटो बढेर अलिकति त्यसले फल छिटो दियो होला होइन, होइन भनेदेखि यो नफल्ने भन्ने जात हुँदैन। यसमा चाहिँ यसमा पनि मैले चाहिँ यो सी भन्ने जात चाहिँ अब पहिले उता इन्डियाबाट बिरुवा मगाउँदाखेरि अब यो चाहिँ अलिक छिटो फल्ने, मैले काठमाडौँमा 300 बोट ल्याएको थिएँ। मैले किन्दाखेरि एउटा सानो बिरुवाको 300 रुपियाँ तिरेरै मैले 300 बोट बिरुवा किन्दाखेरि 30 बोट चाहिँ मैले यहाँ गाउँमा ल्याएर राखिराखेको थिएँ। अनि ल्याएर उताको चाहिँ मैले उतै बेचेँ नर्सरीमा। यताको चाहिँ 30 बोट चाहिँ त्यो फलेपछि भित्रको फल खाएपछि अनि मैले चाहिँ ग्यारेन्टी भएपछि चाहिँ अनिखेरि बिरुवा बनाएर अनिखेरि मैले यहाँ पनि 200 पोलमा चाहिँ 800 बिरुवा लगाएको छु मैले। एउटा पोल बराबर 4वटा लगाएको छु, 4 साइडबाट। यो लगाएको चाहिँ यो जेठमा 1 वर्ष भएर यति आयो होइन। अब यसपालिदेखि फल पनि दिन थाल्यो।
ए भनेपछि यो बिरुवाहरू जति छ तपाईँले आफैले त्यो फ्रुट्स खाइसकेपछि त्यसको बिउबाट तपाईँलाई त्यो मन परेर आफैले बिउबाट बिरुवा बनाउनु भयो। ए सबै कटिङबाट होइन त?
कटिङबाट सबै कटिङबाट।
कति जति क्षेत्रफलमा फैलिएको छ तपाईँको यो फार्म?
यो चाहिँ अहिले 2.5 रोपनी जतिमा छ।
2.5 रोपनीमा छ।
2.5 रोपनी लगभग 2.75 रोपनीमा 200वटा पोल छ। अब अहिले यसमा हेर्दा पनि देखिन्छ। 200वटा पोलमा चाहिँ 800 बिरुवा लगाएको हो। 1 वर्ष भयो। तर यहाँको हावापानी यहाँ चाहिँ यो ठाउँ अनुसारको चाहिँ सोचे भन्दा अझ राम्रो भयो मैले देखेको थिएँ।
हालसम्म तपाईँले यो फार्ममा कति जति लगानी गर्नुभयो
फर्ममा टोटल गरेर त धेरै नै भइसक्यो। अब जग्गा जमिन, पोखरी, टनेल, अब बिरुवाहरू हाल्दैछु। अब यो प्लान्टहरू, अब मेरो चाहिँ उद्देश्य भनेको यो ड्रागन फ्रुट कागती मात्रै नभएर मेरो उता पनि काठमाडौँमा पनि व्यवसाय भावनाले उता पनि अब हामीले चाहिँ तराई साइडबाट इन्डियाबाट बिरुवा मगाएर चाहिँ हुर्काएको बिरुवाहरू ल्याएर बेचिराखेका छौँ। त्यो तराईभन्दा अब त्यहाँ शीतलहर पर्छ, दुनियाँ हुन्छ होइन, त्योभन्दा हाम्रो यो ठाउँ चाहिँ अलिकति पानीको दुःख हो, नत्र यति राम्रो प्लान्टहरू हुर्काउने ठाउँ छ कि यो चाहिँ अब भविष्यमा देखिन्छ। अहिले मैले के भनौँ होइन, अब सुरुवात चाहिँ गर्दैछु, हेरौँ कतिको सक्सेस हुन्छ।
होइन? तपाईँ त अब एक हिसाबमा रिटायर भइसक्नु भएको हो होइन?
हजुर,
रिटायर एउटा निश्चित समयको उमेरले सायद 60 वर्ष लाग्नुभयो होला, लाग्नुभयो होइन त?
60 वर्ष लाग्यो।
भनेको तपाईँको उमेर अब भनेको आराम गर्ने उमेर हो।
हजुर।
तपाईँ त अझै पनि कृषि कार्यमा यसरी भिज्दै हुनुहुन्छ। तपाईँलाई परिवारको साथ सहयोग चाहिँ कतिको छ यसमा? अब एक हिसाबमा हुन्छ नि, अब बुढो भइसकेपछि छोराछोरीले होइन बुवा यसो नगर्नु भन्ने हुन्छ, परिवारबाट तपाईँलाई साथ सहयोगहरू कतिको पाइरहनु भएको छ?
परिवार अब बिचमा अब यो दुःखको कुरा भन्दा पनि यस्तो बेलामा राम्रो होइन, अलिकति मलाई दुःख पर्यो। मेरो मिसेसको डेथ भएपछि 2 वर्ष म ब्याक भएँ, त्योभन्दा अगाडि नै काम सुरु गरेको थिएँ होइन। 2 वर्ष चाहिँ मैले केही नगरी बसेँ। यसरी बस्दाखेरि झन् अब अलिकति झन् पीडा हुँदो रहेछ, झन् चिन्ता बढ्ने भएपछि अनि छोराले उता नर्सरी सम्हालेको छ। छोराले अलिकति अब IT पढेको छोरो हो, उता अब जागिर बरु खान्न, म यही पेसा गर्छु भनेर छोरो लाग्यो हुनाले अनि अहिले चाहिँ मलाई यो काम गर्न अलिकति हौसला बढ्यो हुनाले मैले अगाडि बढेको छु अहिले चाहिँ।
ए साथ छोराको साथ सहयोग पाइरहनु भएको छ।
छोरा बुहारीको साथ छ।
अब यो खानको लागि बजारमा जानको लागि कहिलेतिर चाहिँ योग्य हुन्छ, कति समयमा यो खान योग्य हुन्छ?
यो फल चाहिँ फुल फुलेको 1 महिनामा पाक्दो रहेछ। अब मैले यहीँ अनुभव गरेँ। ए अहिले आज यो फुल राति फुल्छ, बिहान जस घाम नलाग्ने बेलासम्म फुल्या हुन्छ होइन, घाम नलाग्ने बेलासम्म फुल फुल्छ।
हजुर।
त्यो हेर्दाखेरि ठ्याक्कै 1 महिनामा चाहिँ पाक्दो रहेछ, यसको 1 महिनामा पाक्दो रहेछ। अब यहाँ चाहिँ मार्केट छैन, ए यो अहिले दुनियाँ सबैले लगाएका छन्, यो छैन भन्ने हल्ला त गरिन्छ। तर अब यहाँ मान्छेहरू आउनुभयो, यो म लान्छु, अहिले 350 हामी यहीँ तिरेर लान्छौँ, हामीले नि व्यवसाय तरकारी अथवा फलफुललाई पसलेहरूलाई दिने हो, त्यतिमा दिनु भनेको थियो। मैले फर्स्ट लटको चाहिँ बेच्दिनँ भनेर अब साथीभाइ इष्टमित्रहरूलाई मैले चाहिँ अब जति पुग्छ अलिअलि बाँडेँ होइन, फर्स्ट लटको दिन्न भने। तर अब जहाँसम्म लाग्छ हल्ला जसरी भनिएको थियो त्यो होइन रहेछ, मान्छेहरू यहीँ आउनुभयो यसरी खोज्दै।
हो, बजारमा त एक हिसाबमा हल्ला के छ भनेदेखि यो फल धेरै समय स्टोर गर्न मिल्दैन, यो चाहिँ अब हामीले नेपालीको लागि नेपाली भूमिको लागि उपयुक्त फल होइन भन्ने जुन रूपमा बजारमा अब अफवाह फैलाइएको छ, यसमा चाहिँ के भन्नुहुन्छ?
हजुर, यसमा चाहिँ यो गलत जस्तो लाग्छ मलाई। किनभने अब मैले यो ठाउँमा मकै लगाएको भए कति उत्पादन गर्थेँ होला। मकै यहाँ छेउमा देख्नुभयो, पहिला मकै पनि लाइन्थ्यो होइन, मकै लाए पनि अब आखिर के नै हुन्थ्यो र, अब पानी परेन भने त त्यो सकिएरै जान्थ्यो, लगाएको ज्याला पनि उठ्दैन। त्यसलाई भने चाहिँ अब मकै मर्या बेलामा पनि यो चाहिँ अब मर्दो रहेछ। अब यो पानी खप्ने, पानी नभए पनि हुने सुक्खा ठाउँ होइन, सुक्खा ठाउँमा हुने जात पर्या हुनाले यो चाहिँ मलाई चाहिँ त्यो जुन बजारमा जसरी हल्ला पिटिया छ, अब भन्थे मलाई पनि, ए अब मार्केट गइसक्यो यताउता भन्थे, तर मैले अडानभित्र आफूलेदेखि म गर्छु भनेको थिएँ, म गर्छु, केही न केही त हेरेर छोड्छु भनेर मैले लगाएँ। यो लाउनुभन्दा पहिले अब मेरो चाहिँ समन्वय चाहिँ हाम्रो लोकेन्द्र विष्ट मगर हुनुहुन्छ, उहाँ दाङमा गएर उहाँले ड्रागन फ्रुट गर्नुभएको छ। उहाँको र मेरो काठमाडौँमा सँगसँगै जस्तो घर छ, उहाँले मिलेर गरौँ साईजी भनेर भन्नुहुन्थ्यो। तैपनि मेरो पेसा अर्कै छ सर, म अहिले यसमा लाग्दिनँ भनेर मैले उहाँसँग त्यो चाहिँ मैले इन्कार गरेँ हुनाले उहाँ चाहिँ दाङतिर गएर चाहिँ उहाँले खेती गर्नुभयो। उहाँको अहिले धेरै ठुलो फर्म छ होइन, त्यो एउटा भयो। अब मलाई चाहिँ भित्र गर्छु भनेपछि अब केही न केही गर्नुपर्छ। अब मेरो देखेर अब छरछिमेकी यताउताले पनि गरून् होइन, यो देखेपछि अलिकति मानौँ मन्थलीबाट धेरै टाढा पनि होइन, नजिकै। अब यो क्षेत्रमा चाहिँ यसरी बढ्दै गयो भनेदेखि त एउटा पकेट क्षेत्रै बन्छ कुनै चिजको भन्ने मेरो उद्देश्य हो। अब यसमा चाहिँ अब जनप्रतिनिधिहरूसँग पनि चाहिँ मैले अब यहाँ केही चाहिँ अब उत्पादनमूलक कार्यक्रममा चाहिँ अलिकति ध्यान दिनु पर्यो, यसलाई चाहिँ पकेट क्षेत्र कुनै चिजको यो सुनार पानी हुनु पर्यो भन्ने मेरो उद्देश्य हो। त्यो कुराहरू मैले उता पनि घचघचाइरहेको छु।
त्यसको लागि तपाईँले स्थानीय तहबाट कतिको साथ सहयोग पाइरहनु भएको छ?
हजुर, उहाँहरूबाट साथ सपोर्ट भनेको अब आर्थिक त के छ र, स्थानीयमा केही पनि छैन। अब त्यो सुझाव चाहिँ अब दिनुहुन्छ, अब राम्रो गर्नु भएको छ भन्नुहुन्छ, ठिकै छ, मैले गरिरहेको छु। अब यसपालि यो जुनार त्यो प्रधानमन्त्री परियोजनाले चाहिँ एउटा टनेल दिनुभयो है। टनेल भन्नाले सबै त होइन, अब 50% त्यस्तो हुँदो रहेछ। एउटा हाइटेक टनेल बनाएको छ, त्यसमा पनि अब
यो देखिएको दुईटा हाइटेक टनेल के जोनले दिएको हो?
जोनले दिएको यो तल्लो हो, माथिल्लो मैले आफैले बनाएको हो, आफैले बनाएको, एउटा जोनले दिएको।
हजुर। ए एउटा आफूले बनाउनु भएको, एउटा जोनले दिएको।
यसमा चाहिँ अब मलाई एउटाले मात्रै नपुग्ने भएको हुनाले अब मेरो चाहिँ लक्ष्य भनेको भोलि काठमाडौँको मार्केटलाई चाहिँ इन्डोर आउटडोर प्लान्टहरू हुर्काएर चाहिँ यहाँ उत्पादन गरेर त्यहाँ सप्लाई गर्ने मेरो लक्ष्य हो। थोरै मात्रामा यहाँ पनि होला होइन, त्यो हिसाबको मेरो लक्ष्य हो।
यसलाई पानी चाहिँ कतिको आवश्यक पर्ने छ? सुक्खा ठाउँमा हुने हो कि अथवा होइन यसलाई अलिकति पानी चाहिने नै हो, के हो यसको पानी?
होइन, पानी अरूलाई भन्दा चाहिँ कम चाहिने हो, पानी त चाहिने हाल्छ, अरूलाई भन्दा कम। अब जस्तो महिनामा एकचोटि मात्रै राम्रोसँग भिजायो भने यसलाई त्योभन्दा दोहोऱ्याउनु पर्दैन, जस्तै खडेरी भए पनि। अनि त्यही भएर मैले चाहिँ यसपालि चाहिँ अब मान्छे मेन पावर लाएर गाह्रो भयो भनेर अनि थोपा सिँचाइ गरिदिएको छ यसपालिबाट।
ए अँ
थोपा सिँचाइ अब 1000 लिटरको ट्याङ्की भरेपछि 200वटा पोललाई प्रत्येक पोलमा चाहिँ 5 लिटर पानी जान्छ एउटा पोल बराबर।
अँ
अनि त्यो हिसाबले चाहिँ 2 ट्याङ्की 3 ट्याङ्की 2 दिनमा छोडिदियो भने अनि त्यो 1 महिनालाई पुग्यो। त्यसरी गराएको छ अहिले चाहिँ।
ए अनि तपाईँले पिलरै पिलर राख्नु भएको, सिमेन्टको पिलर माथि गाडीको टायर राख्नु भएको छ, यो चाहिँ के को लागि राख्नु भएको?
यो सिमेन्टको पिलर भनेको यो लाइफ ग्यारेन्टी भयो यो बिरुवाको लागि।
हजुर।
अब यो पोल अरू अरू चिज काठको राख्यो भने कुहिने धमेराले खाने दुनियाँ हुन्छ। अनि जस्तो अब सिमेन्टको पोलमा चाहिँ यो हजुरले राम्रोसँग हेर्नुभयो भने यसमा जरा टाँसिया छ, यसको टाँसिएर त्यसरी जान्छ, सपोर्ट यसलाई भयो। अनि टायर चाहिँ यो मोटरसाइकलको टायर हो, गाडीको होइन, मोटरसाइकलको टायर चाहिँ यसलाई चाहिँ फलाउने तरिका भनेको चाहिँ यो माथि यसो सिधा गएर फल्दैन, यसरी हाँगा तल आएपछि बल्ल यो काँडाबाट फुल फाल्छ, यो काँडाबाट फुल फाल्छ।
ए
अनि त्यो तल लत्रेपछि चाहिँ फुल आउने हो यसको।
ए यसको यो टायरबाट मुनि झरिसकेपछि
मुनि टायरबाट बाहिर फालिदियो अनि तल तल आएपछि अनि वरिपरि नै फल्छ।
भनेपछि यसलाई एक हिसाबमा पिलरलाई मेरुदण्ड भनौँ होइन, माथिको टायरलाई चाहिँ के छायाको रूपमा काम गरे भन्ने होइन त?
हजुर हजुर, त्यही हो, त्यही नै, त्यही नै, त्यही।
ए यसमा तपाईँको दैनिक खर्च कतिको आउँछ अनि त्यो खर्चको व्यवस्थापन कसरी गरिरहनु भएको छ?
हजुर
अहिलेसम्म तपाईँले यहाँनिरबाट उत्पादन लिनु भएको छैन होइन, यहाँ त लगानीकै फेजमा छ, अहिले पनि लगानी गरिरहनु भएको छ, धेरै पछि लगानी गर्नु भएको छ।
हजुर हजुर हजुर।
यसको खर्चको व्यवस्थापन अनि कति लाग्यो तपाईँको, कसरी गर्नु भएको छ यसको म्यानेजमेन्ट?
अब अहिलेसम्म हेर्दाखेरि अब मोटामोटीको हिसाब गर्दाखेरि त्यो लगभग 40 लाख जति लगानी भयो होला यो क्षेत्रमा है।
हजुर
अब कागतीदेखि लिएर यो टनेल, यो पोखरी होइन, पोखरी उता पनि बनाएको छु, यता पनि बनाएको छु। यो सबै यो जग्गाहरू मिलाउने जमिनहरू यो सबै पोल गाडेर अब अहिले बिरुवा पनि हाल्दैछु होइन। त्यो अहिलेसम्म 40 लाख जति गयो होला यो क्षेत्रमा मानौँ।
हजुर।
अब उत्पादन चाहिँ अब कागतीबाट 1-1.5 लाख भयो होला।
उत्पादन चाहिँ कति लिनुभयो? 40 लाख लगानी गरेर।
फल बेचेर अब यसपालिबाट बिरुवा उत्पादन गर्छु कागतीको, अब लेयरिङ बाँध्दैछु। अब त्यो सक्सेस भयो भने अब त्यसबाट केही होला। अब मैले चाहिँ के सोचेको छु भने यो उत्पादन लिएर तुरुन्तै नाफा खाएर मेरो बेचेर नाफा खाउँ भन्ने उद्देश्य होइन। मेरो उद्देश्य, मेरो चाहिँ ब्याकग्राउन्ड भनेको चाहिँ उता नर्सरी व्यवसाय छँदैछ, त्यसैबाट कमाउँदै ल्याउँदै मैले चाहिँ यहाँ चाहिँ अहिले लगानी गरिरहेको छु होइन। त्यसरी गरेको छु। अब नानीहरू छन् बाहिर, अब ए नानी पठाइदेऊ न 2-4 लाख भन्छु, उताबाट पठाउँछन् होइन। त्यसै गरी नै मैले लगानी गरिरहेको छु अहिले।
अनि तपाईँ त अब मान्छेहरू युवाहरू के भन्छन् भनेदेखि अहिले नेपालमा काम छैन, गाउँघरमा काम छैन भनेर कोही सहरतिर बस्ने, कोही विदेश बस्नुहुन्छ। त्यस्ता युवाहरूलाई तपाईँबाट पनि के सिक्न सक्छन् र ती युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ जो चाहिँ नेपालमा काम छैन भनेर विदेशी रहेको छ, जो खाडी मुलुक गइरहेको छ, ती युवाहरूलाई के भन्न चाहनुहुन्छ?
अब म त भन्न चाहन्छु, अहिले मैले यहाँ मान्छे केटा मान्छे खोज्यो भने मान्छे काम गर्ने पाउँदिनँ मैले होइन। अब पैसा दिएर लाउन पनि मान्छे पाइँदैन, गाउँमा मान्छे छैनन्। अब ती केटाहरू युवाहरूलाई चाहिँ म के भन्छु भने मैले त अब आर्थिक सपोर्ट गर्न सक्ने त केही पनि छैन। मैले जानेको सिप चाहिँ सिक्न चाहनेहरूलाई मैले यहाँ आउँदाखेरि सोध्यो भने म सबै कुरा भन्न सक्छु होइन। आर्थिकको हिसाबमा चाहिँ अब खास गर्यो भने अब जनप्रतिनिधिहरूले अथवा काहीँ ट्रेनिङ सेनिङ राखेर त्यस्तोमा भयो भने सिक्ने इच्छा हुने त्यो पनि गर्दा हुन्छ। गर्नुपर्ने त गभर्मेन्टले हो यो होइन। गभर्मेन्ट सरकारले चाहिँ अब कसरी लगानी गरिदिएर हुन्छ कसरी हुन्छ युवाहरूलाई रोक्ने त त्यो क्षेत्र त त्यताबाट थियो, तर हामी व्यक्तिले त त्यो सम्भव छैन। तैपनि आफ्नो देशमा पसिना बगाएर केही गर्न 2-4 वर्ष पछिको भिजन हेर्ने हो। हामीले आज अहिले गऱ्यो भोलि हामीले आम्दानी लिन्छौँ भनेर अब त्यसरी सोच्यो भने त त्यो सम्भवै छैन, त्यसरी गर्न सकिँदैन होइन। 2-4 वर्षपछि दुःख गरौँ पछि हुन्छ भनेर लाग्यो भने लागि पर्यो भनेदेखि नहुने केही पनि छैन। मलाई चाहिँ असम्भव भन्ने लाग्दैन
बाहिर जो विदेश जानु भएको छ उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ? नेपाल आएर त्यही पेसा कृषि पेसामै रमाउन चाहनुहुन्छ भने पनि बजारको सिर्जना गर्न सकिन्छ भनेर भन्न चाहनुहुन्छ होइन?
मजाले एकदम। किनभने अर्काको देशमा गएर के हुन्छ कसो हुन्छ सबै त्यागेर जानु पर्यो होइन। आफ्नो घर परिवार सबै त्यागेर जानुपर्छ होला, दुई पैसा सञ्चित गरिएला त्यहाँ एकैचोटि। अब यहाँ चाहिँ अब आफ्नो जमिनहरू बाँझो बसेको छ भनेदेखि त्यसरी बाँझो नराखौँ, केही न केही लाउँ होइन। अब जे हुन्छ त्यो लाउँ आफ्नो क्षेत्रमा। अब यही ठाउँमा के हुन्छ त्यो लाउने, अर्को क्षेत्रमा के हुन्छ त्यो लाउने, त्यसरी गर्दै गयो भनेदेखि त आखिर लास्टमा त भरिने नै हो नि होइन। अब मैले अब मेरो अंशमा मात्रै गरेको छु क्या अहिले। अब भाइहरूको अंश त्यसै बाँझो छन्, त्यो पनि म अब भाइहरू दाईहरूलाई भनेर त्यो पनि गर्नु पर्यो होइन। आँप हुने ठाउँमा आँप लाउँ, लिची हुने ठाउँमा लिची, जे जे हुन्छ खाली नराखौँ, मेरो उद्देश्य त्यो हो होइन। अब मैले चाहिँ अब आँप लाएको छु, अब नयाँ जातको आँप ल्याएको छु, भोलि 1 वर्ष 2 वर्षपछि मैले यहीँ उत्पादन गर्छु बिरुवा होइन। अब त्यो अहिले मैले एउटा बिरुवाको 1500 सम्म तिरेको छु, नयाँ जात महँगै पर्छ होइन। अब त्यो बिरुवा चाहिँ भोलि मैले यहीँ उत्पादन गरेँ भने त त्यति पैसा परेन नि त, अनि अरूले पनि लाउनु पाउनु हो, यसरी फैलिने हो होइन। अब मैले नयाँ चिज केही खोजेर ल्याएँ, अब यही ड्रागनको अहिले पहेँलो मैले दुईवटा बोट खोजेर ल्याएँ, त्यो एउटा बोटको मैले यत्रो यत्रो बोटको 600 रुपियाँ तिरेर ल्याएको छु अहिले होइन। अब यो मैले किन्दाखेरि 300 रुपियाँ मैले हालेको होइन। मैले अहिले अब मानौँ कि अब यहाँ भन्न मिल्छ मिल्दैन, मैले यो वडामा चाहिँ प्रत्येक घर एक ड्रागन फ्रुट भनेर चाहिँ मैले फेरि वडालाई समन्वय गरेर मैले निःशुल्क यो सुनारपानी 5लाई मैले निःशुल्क एउटा एउटा ड्रागन फ्रुटको बिरुवा मैले आफ्नो हातको सिप भनेर यही जातको मैले दिएँ मैले यसपालि सबैलाई।
हजुर, ए दिनुभयो, ए सबैलाई दिनुभयो है? ए उहाँहरूले के त्यो राम्रोसँग लाउनु भएको छ?
अब त्यो चाहिँ अब उहाँहरूको कुरा हो, मैले चाहिँ सबैको घरमा होस्, भोलि फलेर चाहिँ खान पाउन् होइन, एक घर एक ड्रागन फ्रुट होस् भनेर मैले निःशुल्क वडा अध्यक्षलाई समन्वय गरेर ल बाँडिदिनुहोस् भनेर मैले पुर्याउन सम्भव भएन, उहाँहरूले कार्यक्रम राखेर उहाँहरूले बाँड्नु भएको छ।
ए भनेपछि तपाईँले यो बिरुवाबाट बिरुवा फेरि बिरुवा निकालेर सम्पूर्ण यो वडावासीहरूलाई पनि आफ्नो तर्फबाट दिइसक्नुभयो, कोसेली दिइसक्नुभयो होइन?
हजुर हजुर, दिइसक्यो दिइसक्यो।
ए ल, अहिले तपाईँले यहाँ कतिजनालाई चाहिँ रोजगार दिनुभएको छ?
अहिले लगभग मोटामोटी 2 जना हो अहिले है, कन्टिन्यू जस्तै हुन्छ।
दुईजनालाई कन्टिन्यू रोजगार दिनुभएको छ।
अब नपुगेको बेला अरू थप्नुपर्छ होइन। अब त्यस्तै हो। अब रोजगारी चाहिँ दुईजना चाहिँ कन्टिन्यू नै हुन्छ। अब दुईजना होइन, अब चारजना जति चाहिन्छ होला होइन। अब मेरो अब यहाँ बिरुवा चाहिँ अब अहिले बाहिरको बिरुवा आइपुगेको छैन, जुन हुर्काउनु पर्ने यहाँ उत्पादन नहुने बिरुवाहरू चाहिँ अब सप्लाई गरेर बाहिरबाटै आउनुपर्छ होइन। त्यो बिरुवाहरू यो टनेल भर्ने बित्तिकै त अब चाहिहाल्छ मान्छे।
ए, त्यो टनेलभित्र चाहिँ के के लाउने हो अब तपाईँ?
मैले चाहिँ अब यता जुनार जुनले दिएकोमा कागती बस्छ होइन, कागती हुन्छ,
हजुर, कागतीको के अब यहाँ बेर्ना उत्पादन गर्ने हो बिरुवा?
बेर्नै उत्पादन, हजुर बेर्ना उत्पादन हुन्छ। अनि माथिल्लोमा चाहिँ इन्डोर प्लान्टहरू नै हुन्छ सबै।
अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ, जुन युवाहरू चाहिँ आफूले गरेका कामहरूमा असफलता पाइरहनु भएको छ, सफलता पाउनु भएको छैन, उहाँहरूले आफूले गरेका काम आफैलाई चित्त बुझेको छैन, राम्रोसँग गर्नु भएको छैन र जो युवा केही गर्छु भनेर लाग्नु भएको छ ऊ युवाहरू चाहिँ आफैमा फ्रस्ट्रेसन भइरहेको छ, त्यस्ता युवाहरूलाई के भन्न चाहनुहुन्छ?
जो साथीभाइहरूले चाहिँ काम गर्न थाल्नु भएको छ भने हरेस नखानु होला होइन। एक दिन कहिले माथि कहिले तल भइन्छ, त्यो माथि परेको बेलामा नि धेरै ऊ नगरौँ, तल पर्दा पनि दुःख नमानौँ। एक टङ्कारले आफ्नो लगनशील अनुसार लगनशील लिएर यो काम गर्छु भनेर चाहिँ लाग्नु होला। अरूको अब कति मान्छेहरूले चाहिँ ए यस्तो गरेर के हुन्छ भन्ने त्यतापट्टि नलाग्नु होला होइन। जसले गर्न थाल्नु भएको छ उहाँहरूलाई चाहिँ म अब धैर्यपूर्वक काम गर्नु होला भन्छु। अब जो इच्छा गर्न चाहनुहुन्छ कोही साथीहरू हुनुहुन्छ भने यो ठाउँमा आउनुहोस्, मेरो पनि हेर्नुहोस्, चित्त बुझ्छ भनेदेखि यो हेर्नुहोस्। अनि मैले अब के सिकाउनु पर्छ, के गर्नुपर्छ, सल्लाह सुझाव मैले जानेको जति म दिन्छु।